रवि-बालेन भेट प्रगतिउन्मुख, बालेन नै प्रधानमन्त्रीको उम्मेद्वार। रास्वपा सभापति रवि लामिछानेले राजनैतिक भेटवार्तालाई तीव्र बनाएका छन्। नक्खु कारागारबाट निस्किए लगत्तै उनले विभिन्न राजनैतिक भेटवार्ता र पार्टी गतिविधि बाक्लो बनाएका हुन्। गत शुक्रबार उच्च अदालत बुटोलबाट निस्किएका लामिछाने चितवन हुँदै काठमाडौँ आइपुगेका थिए। शनिबार दिउँसो काठमाडौँ आए लगत्तै जेनजी घाइते र शहीद परिवारसँग भेटवार्ता गरे। भोलिपल्ट पार्टी कार्यालयमा स्वागत बैठकपछि उनले देखिने गरी प्रधानमन्त्री सुशीला कार्कीसहित सरकारी टोलीसँग छलफल गरे। यसबीच उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग दुई पटक भेटवार्ता गरिसकेका छन्। निकटस्थ स्रोतका अनुसार बालेन र रविबीच हिजो एक चरणको छलफल भएको थियो। छलफलमा बालेनका तर्फबाट उनका सहयोगी कुमार बेन र निश्चल बस्नेत सहभागी छन्। रास्वपाका तर्फबाट उपसभापति डीपी अर्याल र केन्द्रीय सदस्य असीम शाह सहभागी थिए। छलफलका क्रममा बालेन निकटस्थहरूले दर्ता गराएको देश विकास पार्टी र रास्वपा बीच कसरी सहकार्य गरेर अघि बढ्ने भन्ने बारे छलफल भएको एक सहभागीले बताए। हिजो र आज दुवै दिनको छलफल सकारात्मक नै मानिएको छ, स्रोतले भन्यो। कसरी सहकार्य गर्ने र के के विषयमा हुने भन्ने छलफलकै चरणमा छ। यद्यपि कुनै निष्कर्ष भने नआइसकेको उक्त स्रोतले बताउँछ। अब निर्वाचनमा बालेनलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी उनी पक्षबाट सहकार्यको प्रस्ताव भएको निकट स्रोतको भनाइ छ। उनीहरू हिजो र आज दुई दिन नै कमल पोखरी स्थित असीम शाहकै घरमा छलफलमा बसेका थिए। रास्वपाका एक पदाधिकारीका अनुसार विभिन्न दल र समूहसँग सहकार्यको प्रस्ताव भइरहेको छ। विभिन्न दल र समूह गरेर 10वटासँग कुराकानी भइरहेको छ। त्यसमा हामी आक्रामक रूपमा नै जाने भन्ने कुरा भएको छ। ती पदाधिकारीहरूले भने 1-2 दिनमै केही नयाँ आउँछ। सभापति लामिछाने कारागारमा भएकाले यसअघि भएका केही तयारी पनि होल्ड गरिएको र उक्त विषयलाई मूर्त रूप दिनका लागि सभापतिले राजनीतिक भेटवार्ता बढाएको ती नेता बताउँछन्। सशर्त चुनावमा दुईवटा सिट आउँछ कि भन्नेसँग हाम्रो एकता हुँदैन, ती नेताले सुनाए। हाम्रा र केही गरौँ भन्नेहरू एक हुनुको विकल्प पनि छैन।